26औं पोखरा सडक महोत्सवको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरे। उद्घाटन पश्चात बोल्दै सञ्चार मन्त्री गुरुङले पोखरा तथा सिङ्गो गण्डकी प्रदेश पर्यटन मार्फत उच्च आर्थिक विकास गर्न सकिने बताए। गण्डकी प्रदेशमा रहेको कोरला नाकालाई दुई ठूला छिमेकी देश भारत र चीनको बन्दरगाह बनाउन सकिए त्यसको प्रत्यक्ष लाभ पोखराले लिन सक्ने सञ्चार मन्त्री गुरुङको भनाइ छ।
कोरला नाकासँगै जोडिएर एउटा चाहिँ सानो चाहिँ स्पेसल इकोनोमिक जोन बनाउने भनेको छ या ड्राइपोर्ट बनाउने भनेको छ। त्यो चाहिँ तपाईँको धेरै चाहिँ आयात निर्यात भयो भने, धेरै व्यापार भयो भने सामानहरू राख्नुलाई चाहिँ बन्दरगाहको व्यवस्था त्यहाँ गर्ने पनि भनेको छ। त्यहाँ बन्दरगाह बन्यो भने हाम्रो यो चाहिँ कोरलादेखि चाहिँ पोखरा हुँदै पोखरादेखि तपाईँको हाम्रो तल तराई जोड्ने बाटो व्यवस्था गर्न सकियो भने यत्रो ठुलो देश बिचको चाहिँ तपाईँको के अरे व्यापार, भारत र चाइना बिचको व्यापारको एउटा नाका कोरला बनाउन सकियो भने, त्यो बन्दरगाह त्यहाँ निर्माण गर्न सकियो भने त्यसको प्रत्यक्ष लाभ लिने अरू कोही होइन, पोखरा हो।
पुस 13 देखि 17 गतेसम्म हुने महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शनी, दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट लगायत महोत्सवलाई थप रौनक प्रदान गर्न सडकमै खाने, नाचगान गर्ने तथा विभिन्न खेलकुद प्रतियोगिता आयोजना भइरहेका छन्। यस्ता खालका कार्यक्रमले नै पर्यटकलाई लोभ्याउने पर्यटन व्यवसायीको विश्वास छ।
कूटनीतिक नियोगकाहरू पोखरामा रमाइलो हुन्छ भनेर काठमाडौँ बस्नेहरू पनि पोखरा आउन थाले, 4-5 दिनको बिदा हुने उहाँहरू आउन थाल्नुभयो। अनि अहिले त देख्छौँ हामी छिमेकी देशबाट ठुलो भोल्युममा इन्डियनहरू आउन थालेछन्। यही महोत्सवलाई टार्गेट गरेर गाडी लिएर आउँछन्, 5-7 दिन बस्छन्। यो अहिले बजारमा ठुलो सङ्ख्यामा इन्डियन देखिएको छ।
यता अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर महोत्सवसँगै वाटर रेस बोट प्रतियोगिता, अन्तर्राष्ट्रिय बेलुन फेस्टिभल लगायत विभिन्न खेलकुद प्रतियोगिताका कार्यक्रमहरू आयोजना भएका छन्। यसरी एकै समयमा विभिन्न कार्यक्रम जुधाउनुभन्दा विभिन्न समयमा फरक फरक कार्यक्रम गर्दा त्यसले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने पर्यटन व्यवसायीको भनाइ छ। सिङ्गो पर्यटन प्रवर्धनमा पोखरा महानगरले काम गरिरहेको बताउँदै पोखरामा हुने पर्यटन सम्बद्ध कार्यक्रम नजुधाउन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आग्रह गरे।
यही प्रोग्राम पनि जुधिरहेकै अवस्था थियो। महानगरपालिकाले धेरै पहल प्रयत्नहरू गरेर नजुधाउनका लागेका छौँ, तर त्यो सरासरतालाई पनि गलत ढङ्गले व्याख्या गर्ने काम चाहिँ नगर्नका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। पोखरा पर्यटनको राजधानी हो। यो क्षेत्र चलायमान भएन भने पोखराको विकास हुन सक्दैन।
पर्यटनलाई चलायमान बनाउनका लागि हुने अन्तर्राष्ट्रिय उत्सव र गतिविधिले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सघाउ पुग्नेछ। पोखरालाई पर्यटनको राजधानी घोषणा भएसँगै यस्ता खालका पर्यटन प्रवर्धनात्मक कार्यक्रमले वास्तवमै पर्यटनको राजधानी बनाउन सार्थकता दिनेमा कुनै दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।